नमस्कार, नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। नेपाल स्मार्ट लोकसेवाबाट सञ्चालित अनलाइन क्लासमा आज हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। आज हामीले रिटन पेपर सम्बन्धी तपाईँहरूलाई एउटा जानकारी मूलक भनौँ न, रिटन पेपरको लागि आवश्यक वातावरण मामिला सम्बन्धी पारिस्थितिक प्रणाली 4.1 मा छ, जुन चाहिँ 4 वातावरणीय मामिलामा पर्दछ। त्यसको 4.1 को बारेमा तपाईँहरूलाई अनलाइन क्लास लिएर उपस्थित भइसकेका छौँ। म स्वागत गर्न चाहन्छु नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म अधिकृत नन्दप्रसाद भट्टराई। आज तपाईँलाई मैले वातावरण मामिलामा 9वटा खण्डहरू रहेका छन्। 9वटा सब टपिक, यो टपिक हो वातावरण मामिला भनेको खण्ड 4मा उपखण्डहरू 9वटा रहेका छन्। सुरुमा म त्यो जानकारी गराएँ। त्यसमध्ये 4.1, 4.2 गर्दै 4.9 सम्म रहेको छ र 4.1 मा पारिस्थितिक प्रणाली रहेको छ, 4.2 मा जैविक विविधता र संरक्षण, 4.3 मा जलवायु परिवर्तन र कार्बन व्यापार। त्यसमा 4.3 भित्रको पनि दुईटा छन्। अब 4.3.1 मा जलवायु परिवर्तन, 4.3.2 मा कार्बन व्यापार रहेको छ, 4.4 मा वातावरण ह्रास, 4.5 मा वन विनाश, 4.6 मा सङ्कट अर्थात् विपद व्यवस्थापन, 4.6.1 मा सङ्कट व्यवस्थापन, 4.6.2 मा विपद व्यवस्थापन, त्यस्तै गरी 4.7 मा रहेको छ वातावरण र विकास, 4.8 मा ऊर्जा सङ्कट तथा ऊर्जा संरक्षण र 4.9 मा प्रदूषण तथा फोहोर मैला व्यवस्थापन गरेर 4.9 सम्म यो खण्डमा रहेको छ। तपाईँलाई जानकारी गराएँ मैले। आज मैले तपाईँहरूलाई खण्ड 4 को 4.1 को पारिस्थितिक प्रणालीको बारेमा समग्र जानकारी गराउनेछु र यससँग सम्बन्धित यस्ता खालका प्रश्नहरू आउन सक्छन् है भनेर केही प्रश्नहरू पनि तपाईँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछु। सुरु गरौँ आजको अनलाइन क्लासको पारिस्थितिक प्रणालीको परिचयबाट। यो अनलाइन क्लास सुरु गरौँ। पारिस्थितिक प्रणालीको भनेको के हो त्यसको परिचयतर्फ। अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने पृथ्वीको वातावरणमा दुईवटा तत्त्वहरू रहेका छन्, एउटा जैविक तत्त्व, एउटा अजैविक तत्त्व। जैविक तत्त्व भन्नाले बोट बिरुवा, जीवजन्तु, सूक्ष्मदर्शी जीवहरू जुन छन् ती जैविक तत्त्व अन्तर्गत पर्दछन्। अजैविक तत्त्व भन्नाले हावा, पानी, माटो, प्रकाश, ताप होइन जुन छ नि खनिज पदार्थहरू जुन अजैविक तत्त्व अन्तर्गत पर्दछन्। यसरी कुनै एउटा निश्चित क्षेत्रमा रहेका जैविक तत्त्व र अजैविक तत्त्वहरू बिचमा एउटा अन्तर्सम्बन्ध कायम रहेको हुन्छ, अन्तर्क्रियात्मक सम्बन्ध कायम रहेको हुन्छ। त्यसलाई हामी पारिस्थितिक प्रणाली भन्दछौँ। सजिलो तरिकाले म बुझाउनलाई तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। मानिस जैविक तत्त्व अन्तर्गत पर्दछ र मानिसले हामी के गर्छौँ, श्वास प्रत्येक सेकेन्ड सेकेन्डमा हामी के गर्छौँ, श्वास लिन्छौँ। श्वास लिँदा अक्सिजन लिन्छौँ, अक्सिजन चाहिँ अजैविक तत्त्व हो। अब यहाँ जैविक तत्त्व र अजैविक तत्त्वबिच अन्तर्क्रियात्मक सम्बन्ध रह्यो, अन्तर्सम्बन्ध रह्यो। यो नै के हो त, पारिस्थितिक प्रणाली हो। पारिस्थितिक पद्धतिमा जैविक र अजैविक तत्त्वहरू बिचमा शक्ति र पदार्थको आदान प्रदान हुनुको साथै जैविक तत्त्वहरू बिचमा पनि यस्तै घनिष्ठ सम्बन्ध र अजैविक तत्त्वहरू बिचमा पनि घनिष्ठ सम्बन्ध रहेको हुन्छ। जस्तो अजैविक तत्त्वहरू बिचमा पनि केमिकल रियाक्सन्सहरू हुने, अजैविक तत्त्वहरू बिचमा पनि अन्तर्क्रिया हुने, अन्तर्सम्बन्ध हुने गर्दछ। यो नै के हो त, पारिस्थितिक पद्धति हो। हरेक प्रकारका वनस्पति र जीवजन्तुहरू जुन छन् यिनीहरू शक्ति प्रवाहको हिसाबले अथवा खानाका लागि कुनै न कुनै तत्त्वहरूमा अथवा बाँच्नका लागि कुनै पनि तत्त्वहरूमा के हुन्छन्, निर्भर रहेका हुन्छन्। यसबाट नै के हुन्छ भने पारिस्थितिक पद्धति भनेकै जैविक र अजैविक तत्त्वहरू बिचको अन्तर्सम्बन्ध हो भनेर हामी यसबाट बुझ्न सक्छौँ। यो पारिस्थितिक पद्धति इकोसिस्टमको सर्वप्रथम प्रयोगकर्ता एजी टान्सली हुन्। एजी TANSLUI, एजी टान्सली, यो शब्दको प्रयोग एजी टान्सली यहाँ पुगेका छौँ हामी। मैले त्यहाँ माउसले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। एजी टान्सली यिनले सन् 1935मा यो शब्द इकोसिस्टम शब्दको सर्वप्रथम प्रयोग गर्नुभएको थियो। अब पारिस्थितिक पद्धति हेरौँ, पारिस्थितिक प्रणाली हेरौँ। यो सानो एउटा पोखरीमा पनि पारिस्थितिक प्रणाली रहेको हुन्छ, देखि लिएर सारा मरुभूमि भनौँ न, ठुल्ठुला मरुभूमिहरूसम्म, ठुल्ठुला वन जङ्गलहरूसम्म, ठुल्ठुला क्षेत्रफलसम्म के हुन्छ, पारिस्थितिक पद्धतिहरू फैलिएको हुन्छ। कुनै पारिस्थितिक पद्धतिको कुनै एक भागमा, कुनै एक ठाउँमा कुनै समस्या आयो, परिवर्तन आयो अथवा केही गडबडी आयो भने समग्र पारिस्थितिक प्रणालीलाई नै असर गर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। समग्रमा के भन्नुहोस् भने एउटा निश्चित क्षेत्रमा रहेका जैविक तत्त्व र अजैविक तत्त्वहरू बिचमा अन्तर्क्रियात्मक सम्बन्ध रहन्छ, जसलाई पारिस्थितिक प्रणाली भनिन्छ। पारिस्थितिक पद्धतिमा जैविक तत्त्व अन्तर्गत तीनटा कुरा उत्पादक, उपभोक्ता र विच्छेदक पर्दछन् र अजैविक तत्त्वहरू हावापानी, माटो, प्रकाश, खनिज, ताप आदि कुराहरू पर्दछन् भन्ने कुरा बुझौँ। र पारिस्थितिक पद्धतिको प्रणालीको इकोसिस्टमको सर्वप्रथम प्रयोगकर्ता एजी टान्सले सन् 1935मा यो शब्दको प्रयोग गर्नुभएको भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। अब जाउँ पारिस्थितिक प्रणालीको वर्गीकरणतर्फ। अब पारिस्थितिक प्रणाली ठाउँ अनुसार, क्षेत्र अनुसार, भूगोल अनुसार यसको प्रकृति फरक फरक हुन्छ र त्यसमा उपस्थित भएका जैविक र अजैविक तत्त्वहरूले गर्दा पारिस्थितिक प्रणालीमा हामीले फरकपन भेट्छौँ। र हामीले पारिस्थितिक पद्धतिको विशेष तरिकाले वर्गीकरण गर्ने हो भने कतै कतै तीन तरिकाले पनि पारिस्थितिक पद्धतिको वर्गीकरण गरेको भेटिन्छ। तर हामीले पारिस्थितिक प्रणालीलाई दुई भागमा थलीय र जलीय गरेर दुई भागमा पारिस्थितिक प्रणालीलाई विभाजन गर्छौँ। अब यो विभाजन कस्तो हुन्छ भने जस्तो जमिनमा हुने पारिस्थितिक पद्धति र पानीमा हुने पारिस्थितिक पद्धतिमा फरक छ। त्यहाँ उपस्थित हुने जैविक तत्त्वहरू, त्यहाँ उपस्थित हुने अजैविक तत्त्वहरू बिचमा फरकपन हुन्छ। त्यसले गर्दा त्यहाँ छुट्टै किसिमको अन्तर्सम्बन्ध रहेको हुन्छ, छुट्टै किसिमको त्यहाँ चक्रिय प्रणालीहरू रहेका हुन्छन्। त्यसैले पारिस्थितिक पद्धतिहरू ठाउँ विशेष के हुन्छ, फरकपन हुन्छ र थलीय र जलीय गरेर हामीले दुई भागमा पारिस्थितिक पद्धतिलाई वर्गीकरण गर्ने गरेका छौँ। अब स्थलीय पारिस्थितिक प्रणाली भन्ने बित्तिकै जमिनमा आधारित छ भन्ने सम्झिन्छौँ। त्यस्तै गरी जलीय पारिस्थितिक पद्धति जहिले पनि पानीमा आधारित छ। अब थलीय स्थलीय भनेर भन्छौँ। थलीय पारिस्थितिक प्रणाली अन्तर्गत वन पारिस्थितिक प्रणाली भनौँ, घाँसे पारिस्थितिक प्रणाली, मरुभूमि पारिस्थितिक प्रणाली, पर्वतीय पारिस्थितिक प्रणाली पर्दछन्। अब यो जलीय पारिस्थितिक पद्धतिमा हेऱ्यो भने जलीय पारिस्थितिक पद्धतिमा नुनिलो पानीको पारिस्थितिक पद्धति छुट्टै खालको, स्वच्छ पानीको पारिस्थितिक पद्धति छुट्टै खालको, यस्तो खालको पनि हुन्छ। कुनै कुनै ठाउँमा हामीले तीन प्रकारको पारिस्थितिक पद्धति पनि भेट्ने गरेका छौँ। स्थलीय भयो, जलीय भयो र मिश्रित खालको पारिस्थितिक पद्धतिको पनि कुरा गरिन्छ, जुन चाहिँ स्थल र जलसँगै मिलेर बनेको पारिस्थितिक पद्धतिलाई इङ्गित गर्दछ। त्यो खालको हामीले यहाँ चाहिँ अध्ययन गर्दैनौँ। हामी यहाँ स्थलीय र जलीय मात्रै पारिस्थितिक पद्धतिको बारेमा जानकारी गराउँछौँ। अब स्थलीय पारिस्थितिक प्रणालीतर्फ गएँ म। स्थलीय पारिस्थितिक प्रणाली अनुसार मा भनौँ न वन पारिस्थितिक प्रणाली, विभिन्न पारिस्थितिक प्रणालीहरू पर्दछन्। अब स्थलीय पारिस्थितिक प्रणाली अनुसार वन पारिस्थितिक प्रणालीको बारेमा, फरेस्ट इकोसिस्टमको बारेमा यो चाहिँ हेर्नुहोस् है, एकदमै ख्याल गर्नुहोस्, वर्गीकरण गर्नुहोस्, त्यो वर्गीकरण गरेर त्यसको बारेमा लेख्नुहोस्। कस्तो प्रश्न सोध्न सक्छ भने पारिस्थितिक प्रणाली भनेको के हो, यसको वर्गीकरण गरेर वर्गीकरण गर्नुहोस्, वर्गीकरण गरी यसको बारेमा लेख्नुहोस् भन्यो भने कहिलेकाहीँ 10 मार्क्समा पनि यो क्वेसन सोधिदिन सक्छ। यसबाट सोध्न सक्ने खालको क्वेसन 10 मार्क्समा यो हुनसक्छ। नभए 5-5 मार्क्समा प्रश्न सोध्यो भने पनि वर्गीकरणको बारेमा सोध्यो भने हामीले कुराहरू उल्लेख गर्नुपर्दछ। अब स्थलीय पारिस्थितिक प्रणालीमा वन भन्ने हामीलाई थाहा छँदैछ। वन अब रुखहरूको होइन, रुखहरू झाडीहरू युक्त क्षेत्र जुन छ त्यो वन नै हो होइन। अलिक घना रुखहरू भएको, घना झाडीहरू भएको क्षेत्र जुन चाहिँ त्यसलाई वनको रूपमा हामी लिन्छौँ। यो वन पारिस्थितिक प्रणालीलाई पनि विभिन्न हावापानी अनुसार वर्गीकरण गरेको भेटिन्छ। कुनै हाम्रै देशमा पनि 5 प्रकारको चाहिँ वन जङ्गल हावापानी अनुसार 5 प्रकारको वन जङ्गलमा विभाजन गरिएको पाइन्छ। यो विशेष गरी उष्ण र समशीतोष्ण हावापानीको आधारमा वनलाई हामी वर्गीकरण गर्न सक्छौँ। उष्ण भनेको गर्मी ठाउँमा हुने वन जङ्गल भयो, उष्ण हावापानी जुन चाहिँ गर्मी हुन्छ, ठुल्ठुला रुखहरू हुने ठाउँको कुरा भयो। समशीतोष्णदेखि टुन्ड्रासम्मका कुराहरू पनि यसमा पर्दछन्। टुन्ड्रा वन पनि भेट्न सक्छौँ हामी। समशीतोष्ण हावापानीभन्दा उष्ण हावापानीमा जीवजन्तुको बाहुल्यता, बोट बिरुवाको बाहुल्यता धेरै भेटिन्छ, प्रचुरता धेरै भेटिन्छ। वन बुट्यान झाडी लगायतका पैदावारसँग सम्बन्धित पारिस्थितिक प्रणाली जुन छ त्यसलाई हामी स्पष्ट रूपमा वन पारिस्थितिक प्रणाली भनेर बुझ्न सक्छौँ। यसभित्र विभिन्न बोट बिरुवाहरू, वन्यजन्तुहरू, सूक्ष्म जीवहरू लगायतका वन क्षेत्र वरपर रहेका अन्य जैविक वस्तुहरू पनि पर्दछन्। अब जैविक र अजैविक हामीले जानिहालौँ। वन पारिस्थितिक प्रणालीमा जैविक भनेका बोट बिरुवा, वन्यजन्तुहरू, सूक्ष्म जीवहरू नै हुन् र अब त्योभित्र हुने माटो, पानी, हावा जुन कुराहरू छन्, जैविक तत्त्वहरू, के अरे खनिज पदार्थहरू, ती चाहिँ अजैविक वस्तुहरू अन्तर्गत पर्दछन्।
अब दोस्रो स्थलीय पारिस्थितिक प्रणाली अनुसार ख नम्बरमा गएँ, घाँसे मैदान पारिस्थितिक प्रणाली। यो सानसाना घाँसे मैदानदेखि ठुल्ठुलो घाँसे मैदानसम्म हामी सुन्छौँ। नेपालको सबभन्दा ठुलो घाँसे मैदान सुनिरहेका छौँ होइन, शुक्लाफाटाभित्रको घाँसे मैदान। त्यस्तै विश्वमा ठुल्ठुला अब जस्तो एसियाको सबैभन्दा ठुलो घाँसे मैदान स्टेप्सका कुराहरू, अस्ट्रेलियाका सबैभन्दा ठुलो घाँसे मैदान डाउन्सका कुराहरू हामी सुन्छौँ। यी घाँसे मैदानहरूमा घाँसहरू, बुट्यानहरू हुने गर्दछ र त्यसमा आश्रित थुप्रै जीवजन्तुहरू हुने गर्दछन् र ती त सजीव वस्तुहरू भए, जैविक वस्तुहरू भए, त्योभन्दा बाहेक अजैविक वस्तुहरू माटो, पानी, हावा, खनिज त भइहाल्छ नै। तीहरू बिचमा भएको जुन पारिस्थितिक पद्धति छ त्यसलाई हामीले घाँसे मैदान पारिस्थितिक प्रणाली भनिन्छ। हरियो घाँस मैदान, त्यसमा आश्रित जीवजन्तुहरू लगायत वरपरको जैविक र अजैविक वस्तुहरूद्वारा निर्मित पारिस्थितिक प्रणालीलाई घाँसे मैदान पारिस्थितिक प्रणाली भनिन्छ। विशेष गरी घाँसे मैदानहरू उष्ण र समशीतोष्णकै ठाउँमा फैलिएको छ। उष्ण समशीतोष्ण टुन्ड्रा क्षेत्रमा पनि, अझै हिमाली क्षेत्रमा पनि सानसाना घाँसे मैदानहरू फैलिने गरेका छन्। अब यो घाँसे मैदान पारिस्थितिक प्रणालीलाई हामीले उदाहरणको रूपमा लिँदा पेरिज, साबाना प्रदेश, साबाना घाँसे मैदान जुन छ, डाउन्स छ, स्टेप्स छ आदि ठुला घाँसे मैदानहरू हुन्। यिनीहरूमा हुने पारिस्थितिक पद्धतिलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। अब डेजर्ट इकोसिस्टम, मरुभूमि पारिस्थितिक प्रणालीतर्फ गएँ। मरुभूमि जहाँ चाहिँ ढुङ्गा, बालुवा, माटो र कम पानी पर्ने, सुक्खापन हुने, तातो हावा बहने खालको जुन चाहिँ संयोजन छ त्यसलाई हामी चाहिँ मरुभूमि भनेर हाम्रो दिमागमा त्यो नै सेट भइसकेको छ। मरुभूमिको ढुङ्गा, बालुवा, माटो, त्यस क्षेत्रमा पाइने होइन काँडादार वनस्पति, त्यहाँको सुक्खापन, तातो हावा आदिको संयोजनबाट मरुभूमि पारिस्थितिक प्रणाली बन्दछ। विशेष गरी मरुभूमिमा एकदमै कम पानी पर्ने, 25 सेन्टिमिटरभन्दा बढी कम पानी पर्दछ, 25 cm भन्दा कम पानी मरुभूमिमा पर्ने गर्दछ, जसले गर्दा त्यहाँ वनस्पति र जनावर पनि कम पानी भएर बाँच्न खाल्ने अथवा लामो समयसम्म पानी नखाइकन बाँच्ने खालका जीवजन्तुहरू, वनस्पति हुनुपर्ने देखिन्छ मरुभूमिमा। वनस्पति र जनावरको मात्रा पनि यसले गर्दा पानीको मात्रा कम हुने, सुक्खापन हुने, बालुवा, कङ्कड, ढुङ्गायुक्त क्षेत्रमा चाहिँ कम हुन्छ वनस्पति र जनावरको सङ्ख्या पनि। अब यो खालको मरुभूमिको हामीले उदाहरण हेर्दाखेरि विश्वका ठुल्ठुला मरुभूमिहरू कालाहारी, सहारा, थार मरुभूमि होइन, त्यसै गरी गोबी मरुभूमि, यस्ता मरुभूमिहरू हामी इक्जाम्पलको रूपमा हेर्न सक्छौँ। यी चाहिँ मरुभूमि पारिस्थितिक प्रणालीका उदाहरणहरू, हामीले उदाहरणहरू दिन सक्नुपर्छ, त्यसले गर्दा हामीलाई राम्रो हुन्छ। अर्को जाउँ पर्वतीय पारिस्थितिक प्रणाली। अब टुन्ड्रा इकोसिस्टमले स्पष्टै बुझिन्छ हिमाली क्षेत्रमा अर्थात् उच्च पहाडी क्षेत्रमा जहाँ चाहिँ हिउँले ढाकेको क्षेत्र हुन्छ, अर्थात् कम जीवजन्तु वनस्पति पाइन्छन्, जहाँ चाहिँ हिउँ बाह्रै महिना हिउँ जम्ने खालको अथवा चिसो सुक्खा हुने ठाउँको जुन चाहिँ पारिस्थितिक प्रणाली छ त्यसलाई हामी पर्वतीय अथवा टुन्ड्रा इकोसिस्टम हामी भन्दछौँ। अजैविक, अब यसमा जैविक र अजैविक दुवै तत्त्वहरू हुन्छन्। हिमाली क्षेत्रमा पाइने जीवजन्तु वनस्पतिका कुराहरू र हिमाली वातावरणमा पाइने अजैविक तत्त्वहरू पर्वतीय पारिस्थितिक प्रणाली अन्तर्गत पर्दछन्। यस क्षेत्रमा विभिन्न पहाडहरू, नदीनाला, ताल तलैयाको भागहरू पर्दछ र पर्वतीय पारिस्थितिक प्रणालीमा बस्ती पनि पातलो खालको नै हुने गर्दछ। स्थलीय पारिस्थितिक प्रणालीको बारेमा हामीले भ्याएका छौँ। अब जाउँ जलीय पारिस्थितिक प्रणालीतर्फ। अब जलीय पारिस्थितिक प्रणाली, अब जलीय भन्ने बित्तिकै हामीले भन्यो पानीमा आधारित पारिस्थितिक प्रणाली जुन छ त्यसलाई जलीय पारिस्थितिक प्रणाली भनिन्छ। अब यसमा जलीय पारिस्थितिक प्रणालीलाई पनि दुईमा फ्रेस वाटर इकोसिस्टम र म्यारिन इकोसिस्टम, स्वच्छ जलीय पारिस्थितिक प्रणाली र सामुद्रिक पारिस्थितिक प्रणाली गरी दुई भागमा वर्गीकरण गर्न सकिन्छ। अब पहिलो नम्बरमा जाउँ स्वच्छ जलीय पारिस्थितिक प्रणाली, फ्रेस वाटर इकोसिस्टम। जसरी स्थलीयलाई हामीले चार भागमा वर्गीकरण गरेका थियौँ त्यसरी नै जलीयलाई दुई भागमा वर्गीकरण गर्छौँ। अब स्वच्छ पानीको भन्ने बित्तिकै त अब नदी नाला, ताल तलैया, खोला है, सिम क्षेत्र जहाँ चाहिँ जमेको वा बगेको जस्तोसुकै पानीका स्रोतहरू भउन्, त्यहाँ हुने पारिस्थितिक प्रणाली चाहिँ स्वच्छ जलीय पारिस्थितिक प्रणाली हो, जहाँ चाहिँ नुन अथवा खनिज रसायनका कुराहरू कम छन्, स्वच्छ छ पानी, त्यसमा हुने पारिस्थितिक प्रणाली जलीय पारिस्थितिक प्रणाली हो। अब जलीय पारिस्थितिक प्रणालीलाई पनि दुई भागमा वर्गीकरण गरेको भेटिन्छ। जस्तो ताल तलैयाको कुरा गऱ्यो भने त्यो पनि स्वच्छ जलीय पारिस्थितिक प्रणाली हो। यो स्वच्छ जलीय पारिस्थितिक प्रणालीको कुरा गरेँ, जलीय पारिस्थितिक प्रणाली लेखे पनि यहाँ स्वच्छ जलीय पारिस्थितिक प्रणालीलाई दुई भागमा, जस्तो नेपालको फेवाताल, राराताल, सेफस्कुण्डो ताल लगायतका जुन ताल तलैयाहरू जुन छन्, सानसाना पोखरी तालहरू जुन चाहिँ जमेको पानीका स्रोतहरू हुन्, त्यसमा पाइने पारिस्थितिक प्रणाली एक किसिमको हुन्छ। अब कोशी, गण्डकी, नारायणी, राप्ती हैन, यस्ता नदीहरू जुन छन्, बबई नदी हैन, अब थुप्रै नदीहरू जुन छन् नेपालमा, साना ठुला नदीहरू, पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तरका जुनसुकै किसिमका नदीहरू जुन चाहिँ गतिशील पानीका स्रोतहरू हुन्, त्यसमा पाइने पारिस्थितिक प्रणाली छुट्टै हुन्छ। त्यसमा पाइने पारिस्थितिक प्रणाली र यसमा पानीको जमेको पानीमा हुने पारिस्थितिक प्रणाली फरक हुन्छ। यसलाई हामीले एकै ठाउँमा स्वच्छ जलीय पारिस्थितिक प्रणाली अन्तर्गत, फ्रेस वाटर इकोसिस्टम अन्तर्गत राखेर अध्ययन गर्छौँ। जलीय पारिस्थितिक प्रणाली अन्तर्गतको अब दोस्रो नम्बरतर्फ गएँ म, सामुद्रिक पारिस्थितिक प्रणाली, म्यारिन इकोसिस्टम। ठुलो परिमाणमा नुन, खनिजहरू, रसायनहरू, जीवहरू, वनस्पतिहरू पाइने जलीय पारिस्थितिक प्रणाली नै के हो त? सामुद्रिक पारिस्थितिक प्रणाली हो। सामुद्रिक म्यारिन इकोसिस्टमको रूपमा रहेको छ। महासागरहरू, सागरहरू तथा समुद्रहरू यस प्रकारका पारिस्थितिक प्रणालीका उदाहरण हुन्। अब विश्वमा हेऱ्यो भने सबैभन्दा ठुलो पारिस्थितिक प्रणाली होइन, दुई तिहाई त पानी नै छ। सामुद्रिक पारिस्थितिक प्रणाली त विश्वको सबैभन्दा ठुलो नै पारिस्थितिक प्रणाली हो। अब ठुल्ठुला महासागर, 5वटा महासागरहरू छन्, थुप्रै सागरहरू, समुद्रहरू छन्। यसले गर्दा यो चाहिँ विश्वको सबैभन्दा ठुलो पारिस्थितिक प्रणालीको रूपमा म्यारिन इकोसिस्टम रहेको छ। यसमा नुन, खनिजहरू, रसायनहरू, जीव वनस्पतिहरूको प्रचुरता पनि एकदमै धेरै हुने गर्दछ यो म्यारिन इकोसिस्टमभित्र। अब मैले तपाईँहरूलाई वर्गीकरणपछि अब पारिस्थितिक प्रणालीका तत्त्वहरूतर्फ गएँ। पारिस्थितिक प्रणालीका तत्त्वहरू, पारिस्थितिक प्रणाली भन्ने बित्तिकै हामीले अहिले बुझिसक्यौँ, पृथ्वीमा विद्यमान जैविक र अजैविक तत्त्वहरू बिचको अन्तर सम्बन्ध र अन्तर्क्रिया जुन छ त्यसलाई पारिस्थितिक प्रणाली भनेर भन्यौँ। पारिस्थितिक प्रणालीमा मैले अघिदेखि भन्दै आइरहेको छु, जम्मा दुईवटा तत्त्वहरू हुने गर्दछन्। पृथ्वीको पारिस्थितिक प्रणालीमा दुई किसिमका तत्त्वहरू रहेका छन्, एउटा जैविक, एउटा अजैविक तत्त्व गरेर दुई प्रकारमा वर्गीकरण गर्न सक्छौँ। अब जाउँ जैविक तत्त्व। पारिस्थितिक प्रणालीका तत्त्वहरू उल्लेख गर्नुहोस् भनेर पनि भन्न सक्छ। यसमा हुने जैविक र अजैविक तत्त्वहरूको बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्दछ। जैविक तत्त्व विशेष गरी यसमा उत्पादक, उपभोक्ता र विच्छेदकका कुराहरू हुने गर्दछन्। पारिस्थितिक पद्धतिमा रहेका सबै जीवित प्राणी एवं वनस्पति नै के हुन् त? जैविक तत्त्वहरू। अब छोटकरीमा भन्दाखेरि सबै जीवित प्राणीहरू छन्, प्राणीहरू र वनस्पतिहरू जुन छन् तिनलाई एकमुष्ट रूपमा हामी जैविक तत्त्वको रूपमा लिन्छौँ। अब पारिस्थितिक प्रणालीमा पाइने जैविक तत्त्वहरूलाई मैले अघि नै भनिसकेँ, उत्पादक, उपभोक्ता र विच्छेदकको रूपमा तीन भागमा वर्गीकरण गर्न सकिन्छ। अब उत्पादकतर्फ गएँ। आफ्नो खाना आफै बनाउने हरिया वनस्पतिहरू, जसलाई हामी उत्पादक भन्छौँ, जसले आफ्नो खाना आफै बनाउँछन्, हरिया वनस्पतिहरू सबै उत्पादक अन्तर्गत पर्दछन्। उपभोक्तातिर गएँ। आफ्नो खाना आफै नबनाउने, आफ्नो खाना आफै नबनाउने, बनाउन नसक्ने र खानामा अरूमाथि निर्भर रहने जति पनि जीवजन्तुहरू छन् तिनीहरूलाई उपभोक्ताको रूपमा चिनिन्छ। उपभोक्ता हो, ती उपभोक्ता हो। उपभोक्तालाई पनि हेऱ्यौँ भने प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता को रूपमा लिन सक्छौँ। प्रोड्युसर र कन्ज्युमर भन्छ है, प्राइमेरी कन्ज्युमर, सेकेन्डरी र टर्सियरी कन्ज्युमरको रूपमा हामी वर्गीकरण गर्न सक्छौँ। उत्पादकमा मात्र हेर्नुहोस् है, अब म प्राथमिक उपभोक्ताको कुरो गर्दैछु। प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता भने प्राथमिक उपभोक्ता भन्न खोजेको यहाँ। प्राथमिक उपभोक्ता अथवा प्रथम उपभोक्ता जसले शुद्ध शाकाहारी कुराहरू मात्रै खान्छ, शाकाहारी भनौँ न, प्रथम उपभोक्ता शाकाहारी हुन्छ, जस्तै गाई, बाख्रा, मृग, हरिण होइन, बिरुवा खाने फट्याङ्ग्राहरू जुन छन् यी चाहिँ प्राथमिक उपभोक्ता, प्राइमरी कन्ज्युमर, प्रथम उपभोक्ता भए। उत्पादक र उपभोक्ता दुवैलाई खाने सर्वाहारी जुन छन् नि, बिरालो, मानिस, कुकुर, फट्याङ्ग्रा खाने भ्यागुता होइन, फट्याङ्ग्रा खाने भ्यागुता जुन चाहिँ के पनि गर्छ भने यिनीहरूले उपभोक्ता पनि खान्छ र उत्पादक पनि खाने गर्दछ। सर्वाहारी जस्तो सर्वाहारी जीवहरू चाहिँ द्वितीय उपभोक्ता, सेकेन्डरी कन्ज्युमरभित्र पर्दछन्। त्यस्तै उपभोक्ता मात्रै खाने, फेरि हेर्नुहोस् है, अब उत्पादक नखाने उपभोक्ता मात्रै खाने शुद्ध मांसाहारी जीवहरू टर्सियरी कन्ज्युमर अन्तर्गत पर्दछन्, जस्तै बाघ, सिंह, स्याल, भ्यागुतो होइन, भ्यागुतो खाने सर्प जुन छ, यी चाहिँ के हुन् त? Tertiary consumer. अब विच्छेदकको बारेमा तपाईँलाई जानकारी नै छ। उत्पादक र उपभोक्ताको मृत्यु पश्चात जब उत्पादक यो के छ, जन्मपछि मृत्यु त निश्चित छ, उत्पादक र उपभोक्ता मर्छन् नै, मरिसकेपछि यिनीहरूलाई कुहाएर गलाएर यिनीहरूको पौष्टिक तत्त्वहरू वातावरणमा फिर्ता बनाउने र पारिस्थितिक पद्धतिलाई सन्तुलन गराउन सहयोग गर्ने जुन चाहिँ सूक्ष्म जीवहरू छन्, ब्याक्टेरियाहरू छन्, फन्जाइहरू जुन छन्, तिनीहरूलाई विच्छेदक भनिन्छ। यी त भए जैविक तत्त्वहरूको बारेमा। अजैविक तत्त्वहरूतिर जाउँ। अजैविक तत्त्व भन्ने बित्तिकै निर्जीव अब वस्तुहरू है, सजीव वस्तुहरू भने जस्तै, जीवित वस्तुहरू भने जस्तै यसमा निर्जीव वस्तुहरू पर्दछन्। यसलाई हाइड्रोस्फियर अन्तर्गत पर्ने होइन, पानीको सतह अन्तर्गत पर्ने समुद्र, ताल तलैया, नदी नालाहरू, एटमोस्फियर अन्तर्गत पर्ने हावा तथा ग्यास जन्य तत्त्वहरू, सोलर इनर्जी अन्तर्गत पर्ने सौर्य ऊर्जा होइन, त्यस्तै गरी माटो ढुङ्गा यो चाहिँ कोही अन्तर्गत पर्दैन। माटो ढुङ्गा खनिज आदि पारिस्थितिक पद्धतिमा पाइने निर्जीव वस्तुहरूलाई अजैविक तत्त्वको रूपमा चिन्छौँ। अब हावा, पानी, माटो, खनिज, ढुङ्गा, ऊर्जा होइन, यिनै ताल तलैया, समुद्र, नदी नाला जुन छन् यिनै नै अजैविक तत्त्व हुन् भनेर हामी सजिलै बुझ्न सक्छौँ। अब सोध्न सक्ने अर्को महत्त्वपूर्ण प्रश्नतर्फ भयो, नेपालमा पारिस्थितिक प्रणालीको अवस्था कस्तो छ त? यसको बारेमा व्याख्या गर्नुहोस्, नेपालको पारिस्थितिक प्रणालीको बारेमा लेख्नुहोस्, अवस्थाको बारेमा लेख्नुहोस् भनेर धेरै पटक सोध्न सक्ने, सोधेको प्रश्न र सोध्न सक्ने प्रश्न पनि हो। अब सुरु गरौँ नेपालको पारिस्थितिक प्रणालीको अवस्था कस्तो छ, इकोसिस्टम कस्तो छ त नेपालमा। अब नेपाल एक भूपरिवेष्टित राष्ट्र हो जुन चाहिँ जसको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको भन्ने कुरा हामीलाई स्पष्ट रूपमा जानकारी नै छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 र उत्तर दक्षिण औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। नेपालमा विश्वमा पाइने अधिकांश पारिस्थितिक प्रणालीहरू पाइन्छन्। एउटा मारुभूमिक अथवा मरुभूमि जस्तो, अब सारा मरुभूमि जस्ता ती मरुभूमिहरू नेपालमा नरहेका कारणले मारुभूमिक पारिस्थितिक प्रणाली र ठुला ठुला समुद्र नभएकोले भूपरिवेष्टित राष्ट्र भएको सामुद्रिक पारिस्थितिक प्रणाली पाइँदैन। अरू बाँकी विश्वमा पाइने अधिकांश पारिस्थितिक प्रणालीहरूको हामीले अनुभव गर्न सक्छौँ। नेपालमा हिमाल, पहाड, तराईमा पाइने खालका तिनै थरीका पारिस्थितिक प्रणालीहरू पनि पाउँछौँ। अब नेपालमा पारिस्थितिक प्रणाली भन्ने बित्तिकै हामीले दुई भागमा वर्गीकरण गरेर अध्ययन गर्नुपर्छ। एउटा नेपालको पारिस्थितिक प्रणालीमा अजैविक तत्त्वको विशेषताको बारेमा, अर्को जैविक तत्त्वको विशेषताको बारेमा। यसरी वर्गीकरण गर्नुपर्छ। अजैविक, किनभने पारिस्थितिक प्रणाली भन्ने बित्तिकै पृथ्वीमा विद्यमान अजैविक र जैविक तत्त्वहरूको बिचको अन्तर्सम्बन्ध र अन्तर्क्रियालाई पारिस्थितिक प्रणाली भनिन्छ भनेर हामीले खर्रै बनाइसकेका छौँ। खर्रै बनाइसकेपछि त्यहाँ अजैविक तत्त्वहरू छन् भन्ने कुरा त हामीले जानकारी प्राप्त गरिसकेपछि अब अजैविक तत्त्वहरूको बारेमा हामीले अध्ययन गर्नुपर्छ। नेपालमा पारिस्थितिक प्रणालीका अजैविक तत्त्वको विशेषता के छ त? नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीहरू छन्। अब नेपालका सिमसार क्षेत्र जुन छन्, विशेष गरी अझै त 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत पनि गरिएको छ। यहाँ साइबेरियादेखि चराहरू अस्थायी बसोबासको लागि यी सिमसार क्षेत्रमा आउने गर्दछ। समुद्री सतहदेखि 59 मिटरदेखि 8848 मिटरसम्म को क्षेत्र के अरे समुद्री सतहदेखि यतिमा नेपालको फैलावट रहेको छ। समुद्री सतहदेखि 59 मिटर र देखि 8848 मिटरसम्म। अब नेपालको औसत तापक्रम प्रति वर्ष 0.06 डिग्री सेल्सियसका दरले बढिरहेको छ। नेपालमा औसत वर्षा 1500 एमएमदेखि 2500 एमएमसम्म हुने गर्दछ र कास्की वरपर लुम्ले क्षेत्रमा भने 4500 एमएमसम्म पानी पर्दछ। त्यसैले यसलाई त के भनिन्छ त नेपालको चेरापुन्जी। यो भारतको चेरापुन्जी विश्वमै सबभन्दा धेरै पानी पर्ने ठाउँ हो। त्यसकारणले अब यो जुन चाहिँ लुम्ले क्षेत्र छ, कास्की वरपर र लुम्ले क्षेत्र, त्यसलाई चाहिँ त्यही नामले नेपालको चेरापुन्जीको नामले पनि चिनिन्छ। नेपालमा विश्वकै अग्लो स्थानमा रहेको केजिन सारा लेक जुन चाहिँ 5002 मिटर अग्लो स्थानमा छ। दोस्रो अग्लो स्थानमा रहेको तिलुताल 4919 मिटर अग्लो स्थान समुद्री सतहदेखि त्यति मिटर उचाइमा पर्दछ। यो पनि अजैविक तत्त्वको विशेषता अन्तर्गत पर्दछ। ताल तलैया, नदी नाला, हावा पानी माटो मैले अहिले नै भनिसकेको छु, ती चाहिँ हामीले लेख्नुपर्छ अजैविक तत्त्वको विशेषताहरूमा। विश्वको सबैभन्दा गहिरो अन्धगल्छी र सबैभन्दा गहिरो अरुण उपत्यका पनि नेपालमै पर्दछ। वर्षभरि नै नियमित रूपमा प्रवाह हुने कोशी, कर्णाली, गण्डकी लगायतका 6000 भन्दा बढी नदीनाला र हजारौँ ताल तलैयाहरू नेपालमा रहेको छ। नेपालको 2/3 भूभाग हिमाली र पहाडी भूबनोटले ओगटेको छ। समग्र वर्षाको 80% वर्षा चाहिँ मनसुनमा हुने गर्दछ। यी भए अजैविक तत्त्वको विशेषता। हामीले नछुटाउने भनेको धेरै भूभाग चाहिँ हिमाली र पहाडी भूबनोटहरू छन्। ठुल्ठुला नदीनालाहरूदेखि कैयन नदीनालाहरू, ताल तलैयाहरूका कुराहरू विशेषता अन्तर्गत हामी राख्न सक्छौँ।
नेपालको पारिस्थितिक प्रणालीमा अजैविक तत्त्व र जैविक तत्त्वलाई हामीले मिलाएर लेख्नुपर्दछ। अजैविक तत्त्वको कुरा भयो। अब जैविक तत्त्वतर्फ म जाँदैछु। नेपाल एउटा सानो राष्ट्र भए तापनि विश्व जनसङ्ख्याको 0.37% जनसङ्ख्या चाहिँ नेपालमा बसोबास गर्दछन्। जनसङ्ख्या आधारमा ऱ्याङ्किङ गर्दै गयो भने फर्स्ट सेकेन्ड थर्ड, अब जस्तो चिन फर्स्ट होइन, भारत सेकेन्ड गर्दै गयो भने होइन, त्यसरी गर्दै गयो भने नेपाल चाहिँ 49औँ स्थानमा पर्दछ। विश्व जनसङ्ख्याको आधारमा हेऱ्यो भने नेपाल 49औँ स्थानमा पर्ने देश हो। नेपालको कुल भूभागको 44.7774% भूमि वन जङ्गलले ओगट्छ, जबकि एउटा वातावरण सन्तुलन कायम गर्नको लागि 43% वन जङ्गल आवश्यक पर्दछ। तर नेपालको कुल भूभागको 44.74% भूमिमा वन जङ्गल रहेको छ। अब धेरै किताबले धेरै थरी लेख्ने गरेका छन् जैव विविधतामा नेपालको कतिौँ स्थान। हामीले रिटर्न पेपरमा त्यत्रो ख्याल गरिरहनु पर्दैन, साथीहरूलाई म अनुरोध गरेँ। नेपाल चाहिँ जैव विविधता 25औँ स्थानमा छ, एसियामा 11औँ स्थानमा छ। यो कुरामा हामी त्यति धेरै चाहिँ गम्भीरपूर्वक लिनु पर्दैन। कुनै 39 12औँ भनेर लेखिरहेको छ। अब तपाईँले यो कुरामा रिटर्न पेपरमा यो 25औँ र 11औँ स्थान लेख्दा पनि फरक पर्दैन। जीकेमा चाहिँ कहिलेकाहीँ फरक पर्न सक्छ, त्यहाँको अप्सन्स हेरेर हामीले गर्नुपर्दछ। तर यो रिटर्न पेपरमा भने 25औँ र 11औँ स्थानमा मजाले लेख्न सक्नुहुन्छ। 2068 सालको जनगणना हेऱ्यो भने नेपालमा 74% जनसङ्ख्या कृषि पेसामा आधारित छ। यसको अर्थ नै कृषि पेसा भनेको एउटा पारिस्थितिक प्रणाली नै हो। त्यहाँ धान रोप्छौँ, गहुँ रोप्छौँ, तोरी, हरेक कुरा, अब कोही फलफुल खेतीहरू सुन्तला, स्याउदेखि लिएर हरेक कुराहरू हुन्छ। त्यो पारिस्थितिक प्रणाली अन्तर्गत नै पर्छन्, तिनीहरूसँग सम्बन्धित नै कुराहरू हुन् ती। त्यसकारणले ठुलो जनसङ्ख्याको हिस्सा चाहिँ पारिस्थितिक प्रणालीमा निर्भर छ भन्ने कुरा हाम्रो जैविक तत्त्वको विशेषता अन्तर्गत पर्दछ। त्यस्तै गरी नेपालमा विविध प्रकारका सरीसृपहरू, एम्फिबियन्सहरू, रेप्टाइल्स एम्फिबियन्सका कुराहरू भए, स्तनधारीका कुराहरू भए, चराहरूका कुराहरू, फुल फुल्ने नफुल्ने बिरुवाका कुराहरू भए, होइन, थुप्रै प्रकारका छन्। यी कुराहरू पनि हामीले यसमा जैविक तत्त्वको विशेषतामा लेख्न सक्नुपर्छ, किनकि नेपालको पारिस्थितिक प्रणालीको अवस्था भनिराखेपछि अवस्था के छ त नेपालमा मुख्यतया स्तनधारी जनावर कति छन्, माछाका प्रजाति कति छन्, यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्दछ। यो जीकेका लागि पनि आवश्यक छ। त्यसकारणले यो कण्ठस्थै पार्दा राम्रो हुन्छ। जब नेपालमा सर्प 63 प्रकारका, गिद्ध 8 प्रकारका, स्तनधारी 181 प्रकारका, चरा 872 प्रकारका, फुल फुल्ने बिरुवा 6500 प्रकारका, फुल नफुल्ने बिरुवा 5000 प्रकारका, जडीबुटी 7000 भन्दा बढी प्रकारका, घर सर्ने जीव 100 प्रकारका, माछा 185 प्रकारका, पुतली 635 प्रकारका र उभयचर 43 प्रकारका पाइन्छन्। यो नेपालमा पाइने मैले खरखर्ती भने तपाईँलाई अब यसमा बुझाउनु पर्ने कुरा केही छैन, यति प्रकारका चाहिन्छ भन्ने कुरा कण्ठै पार्नुहोला। अब नेपालको खेती प्रणाली मनसुनमा आधारित छ। नेपालको खेती प्रणाली विशेष त मनसुनमा आधारित छ। अब मनसुनमा मात्रै खेती गरिन्छ, अब अरू सिँचाइका कुराहरू खासै त्यस्तो देखिँदैन। आज मैले तपाईँहरूलाई पारिस्थितिक प्रणालीबाट सोध्न सक्ने समग्र कुराहरूलाई राखिसकेको छु। यसबाट सोध्न सक्ने भनेको पारिस्थितिक प्रणाली भनेको के हो, पारिस्थितिक पद्धति भनेको के हो, तपाईँले लेख्न पनि सक्नुहुन्छ र तपाईँले हल पनि गर्नुहोला, प्र्याक्टिस पनि गर्नुहोला। यिनै पैसा के अरे यिनै क्वेसन्सहरू जुन छन् त्यसलाई पछि हामीले तपाईँलाई रिटर्न फर्ममा पनि दिन्छौँ, उपलब्ध गराउँछौँ र तपाईँका प्र्याक्टिस गरेर पठाएका क्वेसनको एन्सर पनि हामी हेर्छौँ, जाँच्छौँ, सबै साथीहरू बसेर त्यसमा फिडब्याक पनि दिन्छौँ। लाइभ क्लासमा फिडब्याक दिने काम पनि हामी गर्नेछौँ। आज भने दुईवटा प्रश्न तपाईँले हल गर्नुहोस् आजको लागि। एउटा प्रश्न रहेको छ नेपालमा पारिस्थितिक प्रणालीको अवस्थाको बारेमा, नेपालको पारिस्थितिक प्रणालीको अवस्थाको बारेमा विश्लेषण गर्नुहोस्, लेख्नुहोस्, होइन, नेपालको पारिस्थितिक प्रणालीका विशेषताहरू लेख्नुहोस्, अवस्था कस्तो रहेको छ लेख्नुहोस् भन्ने प्रश्न सोध्न सक्छ एउटा। अर्को प्रश्न छ पारिस्थितिक प्रणाली भनेको के हो, नेपालमा पारिस्थितिक, नेपालमा नभनौँ पारिस्थितिक प्रणालीका प्रकारहरू उल्लेख गर्नुहोस्, त्यसको बारेमा लेख्नुहोस् भन्ने दोस्रो प्रश्न। यी दुईवटा प्रश्नहरू सोध्न सक्छ पारिस्थितिक प्रणालीबाट। अब भोलिको श्रृङ्खलामा भने म जैविक विविधता बायोडाइभर्सिटी र संरक्षण, यसको संरक्षण कन्जर्भेसनका कुराहरू गर्नेछौँ र पर्सिको श्रृङ्खला जलवायु परिवर्तन र कार्बन व्यापार दुईवटा टपिकहरू निरन्तर रूपमा सहयोग के अरे छलफल गरिरहनेछौँ। र अलि हामी 2-4 दिनपछि अझै फास्ट र अलिक लामो भिडियो पनि बनाउनेछौँ। आजको लागि भने तपाईँहरू सामुबाट म अधिकृत नन्दप्रसाद भट्टराई बिदा चाहन्छु। हस्, धन्यवाद।